आज म तिम्रो इन्टरभ्यू लिन्छु, तिमी मलाई लिऊ।
ओके। दिपकजी, फिल्म खेल्नुभयो नि त?
जी नभन मलाई जग्गातिर आएन।
दिपक फिल्म खेल्यो?
फिल्म खेलेँ। अब यो सिनेमा खै खेले भन्ने कि अब यो त के खेले के खेले जस्तो भयो। अनि अघि भर्खर त्यहाँ गएको अरे, यति धेरै दर्शक आएको देखेर कति साथीभाइ हाम्रो साथीहरू चिमटिरहेको छन् होला, ए साँच्चै हो यो, साँच्चै हो, ए साँच्चै हो, साँच्चै हो।
खै पका एकछिन।
अनि
अनि
तिमीलाई अब मेरो विचारमा अब चाँडै नेपाली चलचित्रमा सबैभन्दा बढी दर्शक आएको र सबैभन्दा बढी मान्छेले हेरेको चलचित्र भनेर हामी एक दुई दिनमै घोषणा गर्न सक्छौँ,
यस, अनि फिल्म यति सफल हुन्छ जस्तो लागेको थियो त हामीलाई, भन त।
होइन?
जय भगवान।
सच्चा मनले गरेको काम सबै राम्रो हुन्छ भन्ने कुरा साबित भयो जस्तो लाग्छ मलाई। अब मन सच्चा, कर्म सच्चा, राम्रो काम गर, कसैलाई नबिगार, अनि कसैको हानि नपुऱ्याउ र राम्रो सधैँ बेटरमेन्टको लागि सोच्यो भने राम्रो हुन्छ भन्ने नतिजा आयो र त्यो मलाई त्यस्तो लाग्छ। अनि मलाई अर्को पनि लागेको छ के भने हाम्रो युनिटी, दर्शकले हाम्रो युनिटीलाई भोट दिएको हो अथवा यो युनिटीको लागि ए बाबा यो छजना यो हास्य कलाकार एकै ठाउँमा छन्, केही न केही त गरे होला, ए म निराश त बनाउँदैन होला, त्यो हामीप्रतिको विश्वास पनि जस्तो लाग्छ मलाई। तिमीलाई
मलाई त यति, म त छक्क परिरहेको छु। अस्तिसम्म मक्ख थिएँ, तर अहिले त छक्क परिरहेको छु। मल्टिप्लेक्स जाऊ हाउसफुल, सिङ्गल थिएटर जाऊ हाउसफुल, जहाँ यत्र त्यत्र सामाजिक सञ्जाल यी गसिपमा सुद्धा हाम्रो वाह वाह होइन, यति धेरै वाह वाह पाइरहेको छु कि म एकछिन त म कहिलेकाहीँ त ढल्छु जस्तो पनि लागेर आउँछ।
पहिला मख, अहिले छक्क, अब केही दिनपछि यस्तै भयो भने भगवान्को प्रति वाक्क के हो के हो अवाक, होइन?
अनि अलि छक्क, अवाक अवाक।
यो सबभन्दा राम्रो पोइन्ट हो। र सबैभन्दा मलाई मन परेको चाहिँ मैले चलेको दुई दिनमा एउटा वर्ड पत्रिकालाई भनेको थिएँ, सधैँ हाम्रो पत्रिकाहरूमा विदेशी चलचित्रहरूको तारिफ हुन्थ्यो, यति कमायो, यति लग्यो, नेपालबाट यति लग्यो, कता कता अलिअलि अलिअलि चुस्स मन दुख्थ्यो। अस्ति भर्खर एउटा धुमले पैसा लग्यो भनेर लेखाएको थियो, अनि मलाई एउटा पत्रकारले सोद्धाखेरि मैले भनेको थिएँ उनीहरूको धुम होला, हाम्रो उधुम हो, होइन?
तर एकदमै ह्याप्पी छौँ होइन। वास्तवमा जिरे खोर्सानी, तितो सत्य, मेरी बात चाहिँ हामी यसरी सङ्गठित नभएको भए सायद यो रिजल्ट नहुन पनि सक्थ्यो होइन।
त्यहाँ सन्दीप भन्ने भाइ पनि छ अब वार्डमा।
सन्दीप छेत्री होइन, what the flop, अनि ब्युटिफुल लेडी निता ढुङ्गाना, मलाई फिल्ममा किन नखेलाएको?
ल अब पत्रकारले सोध्दा तिमीले मलाई सोध्न थाल्यो। अब
अनि म अनि अब सोध्नु भनेको होइन,
तिमीलाई मैले खेलाएको भए, मेन रोलमा खेलाएको भए पत्रकारले के सोध्थ्यो फेरि त्यसपछि भने ए हिरोइन पनि आफ्नै मान्छे भयो भनेको आफ्नै मलाई सोध्थ्यो, होइन? र तिम्रो रोल त यो सिनेमामा पर्दा पछाडि धेरै छ नि त, एकदम म्याक्सिमम् छ नि त।
पर्दा पछाडिको नायिका,
पर्दा पछाडिको महानायिका, नायिका भन्दा सामान्य भयो
महानायिका, महानायक राजेश दाई, महानायिका म।
म दुइटै अविवाहित।
कस्तो मिल्यो। ओके,
अनि तर एनिवेज यो चाहिँ अब दर्शकहरूले सधैँ के लेख्नुहुन्छ भने नेपालमा मात्रै super hit, Nepal super duper hit अब यो, अनि अब कहीँ टिकट खाली छैन, कहीँ सबतिर यस्तो छ, अब विदेशमा कहिले हेर्नु पाउने भनेर सोधिरहनु भएको छ।
यस्तो पनि हो, चलचित्रको गुदी पहिला राम्रो हुनु पर्यो, त्यसपछि अब पब्लिसिटीलाई पनि ध्यान दिनु पर्यो, किनभने चलचित्र बनाइसकेपछि हिरा त आफै हिरा हो नि त, तर त्यसलाई कागजमा गुटुमुटु पार्यो भने त्यो हिराको अर्थ रहँदैन, तर एकदम टलल्ल टल्काउँदै लगायो भने त्यसको महत्त्व बढ्छ।
होइन, त्यो त राम्रो भइहाल्यो। मैले भने चाहिँ विदेशमा दर्शकहरूले डिमान्ड गरिरहनु भएको छ सिनेमा। अब मेरो विचारमा उहाँलाई के भन्नुपर्छ भने कति एउटा ठाउँमा त हाम्रो सिनेमा बिकिसक्यो र जहाँ जहाँ तपाईँलाई अब हेर्नु मन लाग्छ, यो नेपालभरि हल्ला खल्ला मचाएको सिनेमा हेर्नु मन लाग्छ, एकदम फास्ट कन्ट्याक्ट गर्नु पऱ्यो, होइन?
कन्ट्याक्ट हस्
एकदम फास्ट गर्नु पऱ्यो, किनभने अब फर्स्ट कम फर्स्ट, होइन?
हो।
हामी चाहन्छौँ कि वर्ल्ड वाइड यो चलचित्र हेरौँ र अब यहाँ सबैभन्दा बढी दर्शकले माया गरेको चलचित्र भन्न लागेको छौँ हामी एक्साइटेड छौँ र दर्शकहरूलाई सबैभन्दा बढी धन्यवाद, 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 धन्यवाद।
Thank you, thank you, thank you.
किनभने दर्शकले नेपाली सिनेमा पनि राम्रो बनायो भने हेर्छौँ भनेर एकदम उहाँले छाप लगाइदिनु भएको छ।
फेरि यस्तो हो क्या दिपक, जस्तो अब पैसा कमाउनु आफ्नो ठाउँमा छ होइन, तर दर्शकहरू जसरी ओहिरिएर आउनु भएको छ, उहाँहरूले वेल डन वेल डन भनेर जुन धाप दिइरहनु भएको छ, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ। किनभने हामीले शुक्रबार र शनिबार त नेपाली चलचित्र चलिहाल्छ नि, इनिसियल हानिहाल्छ नि, आइतबार हेरौँ न कस्तो फिल्म बनाएको रहेछ भनेर भन्दाखेरि आइतबार पनि मल्टिप्लेक्स हाउसफुल।
होइन, हामी आज बुधबार हेरिरहेको छौँ,
आज बुधबार हेरिरहेछौँ, आज पनि हाउसफुल। भनेपछि हामी त यति दङ्ग छौँ, यति दङ्ग छौँ, म त सीमै छैन क्या।
घाँटी बस्यो यो खाऊ,
ओके, thank you, कति धेरै माया।
स्वास्थ्यको पनि ख्याल गर। अब सबैभन्दा ठुलो चाहिँ यो सबैभन्दा बढी धन्यवाद अनि हाम्रा टिमका सबै हिरोहरू, अरू कलाकारहरू, प्राविधिकहरू अनि मेरो एकदम आदरणीय गुरु, मेरो प्यारो दाई दिनेश डिसीलाई पनि धन्यवाद।
पुरु।
गुरु र पुरु,
गुरु र पुरु।
पुरु हाम्रो एकदम नेपालको नम्बर 1 क्यामराम्यान हामीसँग हुनुहुन्थ्यो।
अनि डान्स कविराज गम्भीर,
सब शम्भुसिंह बास्कोटा, राजन ईशान, यति निर्मल शर्मा त भन्ने भने हामीभन्दा पनि माथि
समझ राजन इसान, अनि निर्मल शर्मा हाम्रो प्यारो दाई, हामीभन्दा नि माथि दाई। ए कस्तो कुरा मिलेको हेर न, निर्मल दाईको 5वटा फिल्म फ्लप भएपछि यो छैटौँ film hit,
super hit भनेको फेरि अब आहा आहा।
super hit, bumper hit खायो,
अनि निर्मल दाईको 5वटा फिल्म फ्लप, छैठौँ फिल्म हिट, छ एकान छ, छैठौँ film super duper hit.
Super duper hit.
र यसमा चाहिँ हामी नेपालीले गौरव गर्नुपर्छ कि हामी राम्रो सिनेमा बनायो भने नेपाली सिनेमालाई पनि त्यत्तिकै माया गर्छ भन्ने कुरा उहाँहरूले प्रुभ गर्नुभएको छ। स्यालुट। ल अब हामी चाहिँ यो यति धेरै एक्साइटमेन्ट छ हामीसँग, अझै हामी सेयर गर्छौँ छैन।
एक्साइटमेन्टले गर्दा शब्द निक्लिरहेको छैन, के भन्ने हो कसो भन्ने।
अनि केही छैन, love you, see you again, see you.
नमस्कार। ई गसिप सुनेर तथा हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दमा म कलाकार निर्मल शर्माको तर्फबाट हार्दिक हार्दिक नमस्कार। र अहिले पुरा देश छ एकांशमय भएको छ र टेलिभिजनमा देखेका चर्चित हास्य कलाकारहरूलाई एकै ठाउँमा राखेर एउटा सङ्गठित तरिकाले बनिएको र कथा पटकथामा ज्यादै मेहनत गरेको एउटा अब चाहिँ यसलाई मैले फरक चलचित्र भन्न किन रुचाउँछु भने यो चलचित्र फरक भएको कारणले आज देशभरबाट जनलहर उर्लिएको छ र हिन्दी चलचित्रको बाहुल्यता भएको चाहिँ हाम्रो नेपाली चलचित्र उद्योग र मल्टिप्लेक्समा छ एकांशले एउटा ऐतिहासिक रेकर्ड कायम गरेको छ र यो चाहिँ आफैमा चलचित्र उद्योगको लागि र सारा नेपाली चलचित्र हेर्ने दर्शकको लागि पनि एउटा खुसीको खबर हो। र यो चलचित्रलाई जुन रूपमा आम दर्शकले मन पराइदिनु भएको छ त्यसप्रति म दुई हात जोडेर यहाँहरूसँग चाहिँ यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र छ एकांश एउटा उत्कृष्ट कथा पटकथा र उत्कृष्ट निर्देशन, उत्कृष्ट छायाङ्कन र उत्कृष्ट टिमको एउटा उपज हो। र चाहिँ यो चलचित्रलाई जुन हिसाबले आज हामीले सफलताको चाहिँ सिँढी डे बाई डे चढिरहेछौँ, त्यो सिँढी रोकिने अवस्थामा अझ पनि छैन। आजको दिनमा आज देशभर चलचित्र हाउसफुल भएको रिपोर्ट आएको छ र यही मल्टिप्लेक्समा मेरो आफ्नो घरबाट मान्छे फिल्म हेर्न आउने भनेर टिकट बुक गराएको, त्यो टिकट मैले पाइनँ। यो अवस्था मेरो 19 वर्षको चलचित्र इतिहासमा मैले पहिलोपल्ट फिल गरेँ र मैले आफूले आफूलाई एकदमै गौरवान्वित ठानेको छु, किनभने यो सफलता यहाँसम्मको सफलतालाई हामीले कल्पना गरेको थिएनौँ। एउटा सफलता चाहिँ हामीले दिमागमा सेट थियो कि एउटा गुड एभरेजको सफलता चाहिँ सेट गरेका थियौँ। यो जुन भव्य प्रदर्शन भइरहेछ भन्थे, यो चाहिँ साँच्चीकै भव्य प्रदर्शन भइरहेछ र चलचित्र हेर्ने क्रम, चलचित्रको लागि चाहिँ हेर्नलाई उत्सुक मान्छेहरूको भिड, तपाईँले त्यहाँ सयौँजना टिकट नपाएर मान्छेहरू कुरिरहेछन्। आज दिनभरि जहाँ जहाँ हलमा जाउँ, एउटा चलचित्र लाग्ने हलमा, हिन्दी फिल्म लाग्ने हलमा हिन्दी फिल्म उतारेर नेपाली चलचित्र लगाएर हजारजनाको हिट भरे, हजारजनाको हल हाउसफुल भएर अर्को हलमा पनि मान्छे राखेर बाहिर चाहिँ पुलिस प्रशासनले बोलाउनु पर्ने खालको माहौल देखेर चाहिँ म आफै छक्क परेको छु। र यो सम्पूर्ण श्रेय हामीलाई मन पराइदिनु हुने दर्शकलाई भन्न चाहन्छु र दर्शक हाम्रो लागि भगवान हुन् र चलचित्र आगामी दिनमा अझ एउटा नयाँ सोच र नयाँ जोसका साथ अरू अन्य चाहिँ प्रोजेक्टहरू पनि लिएर आउँछ।
यति धेरै अपेक्षा त मैले गरेको थिइनँ। पहिले गरिएका फिल्महरू त्यति सफल भएका थिएनन् मैले गरेका फिल्महरू, तर यो फिल्मबाट चाहिँ केही सफलता हुन्छ भन्ने चाहिँ आश गरिएको थियो। तर यसरी ब्ल्याङ्क ब्लुङै त्यो तोप गोलासहितै आउँछ भन्ने चाहिँ मलाई लागेको थिएन क्या। साँच्चीकै एकदमै राम्रो सफलता पाएको छ, दर्शकले धेरै माया दिनुभएको छ। त्यसो त हामीले पनि मेहनत नगरेका त होइनौँ। कसैले पानी पर्दा भिजेर सुटिङ गर्नुभयो, कसैले फाइटमा 3 दिनसम्म जिउ दुख्ने गरी फाइट खेल्नुभयो। हामी प्रोफेसनल फाइटर नभइकन पनि मेहनतको हिसाबले धेरै नै गरिएको थियो। मेरो विचारमा यो फिल्म सफल हुनुमा एउटा कथावस्तु पनि अलिकति अलग धारको भयो। जुन पहिले हेरिएका सिनेमाहरू जस्ता यसमा चाहिँ कथा छैनन्, नयाँ कथा छ। त्यसै गरी दर्शकले हेरिरहनुभएका पात्रहरूलाई फरक फरक रूपमा, फरक फरक रूपले चाहिँ प्रस्तुत गर्नुभएको छ यो फिल्ममा। त्यो हिसाबले पनि र एउटा जमघटको थलो, सबै हास्य कलाकारहरू एकै ठाउँमा जम्मा भएको। अझ यसमा हाम्रो मदन कृष्ण दाई, आदरणीय हरिवंश दाई, त्यसै गरी चाहिँ किरण दाईलाई समेत यो फिल्ममा चाहिँ समेटिएको छ। र यसमा 6 एकान 6 भन्दा पनि यो चाहिँ 9 एकान 9 भन्दा नि बढ्ता छ। समेटिने हिसाबले चाहिँ धेरै नै आर्टिस्टहरूलाई यसमा समेटिएको छ, सबैको साथ र सहयोग छ। त्यही कारणले पनि दर्शकहरूले माया गर्नुभयो कि जस्तो लाग्छ मलाई। ई गसिप, हजुर, इन्टरनेटमा आउने भएर ई गसिप हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब हुन त जसले पनि सिनेमा बनाएपछि मेरो सिनेमा राम्रो छ भन्छन्, अब यो सिनेमालाई चाहिँ हामीले भन्नु परेको छैन, यसमा चाहिँ दर्शकहरूले नै भनिसक्नु भएको छ, एक हिसाबले प्रमाणित गरिदिनु भयो कि यो सिनेमा चाहिँ राम्रो हो भनेर। त्यसैले हलसम्म आइदिनु होला, हेरिदिनु होला। दर्शकहरूका प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालहरूमा यत्रतत्र सर्वत्र भइसकेका छन्। त्यसैले सिनेमा हेर्नु होला, मजा लिनु होला भन्न चाहन्छु म चाहिँ।